Welcome to my new vlogs है। धेरै पछि आज भ्लग्स हाल्न गइरहेको छु। आज चाहिँ हामी दक्षिणकाली घुम्न गइरहेको छौँ काठमाडौँबाट। बाटो यसो दक्षिणकालीतिर घुम्न जाउँ भनेर लागेको छौँ। बहिनी भयो, यो हिरो भयो, यो ऊ भयो, बाबु भयो र ड्याडी भयो र हामी दक्षिणकाली। उता मम्मी हुनुहुन्छ, उता मामाको घर छ, मामाको घर गएर उता हामी रुम लिएर बसेको थियौँ। त्यतादेखि अब उता मामा घर गएर दक्षिणकाली यसो घुम्न जाउँ भन्ने भयो। भिडियो होइन।
अब चाहिँ हामी यहाँ मामाको घर आएर ट्याक्सी बुक गरेर जान लाग्यौँ। यहाँ ट्याक्सीमा ललिता, कविता, मम्मी र हामी सबै भएर जान लाग्यौँ, फ्यामिली भएर। यो कहाँ अरे दक्षिणकाली। बाटोको सिन हेर्नु त कस्तो बवाल छ दक्षिणकाली जाँदाखेरि। वा दामी दामी। यता अर्को सिन आयो फेरि, अर्को सिन बवाल आयो। ल दक्षिणकाली नगरपालिका पुगियो अब चाहिँ।
के चाहिँ
ल
त्यहाँ माथि
यो चाहिँ प्रसिद्ध रिसोर्ट अरे है। गइरहेछौँ हामी, गइरहेछौँ। कहाँ कहाँ पुगिन्छ देखाउँछु है म चाहिँ। हजुरहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्नु, हेर्नु।
यो च्याङ्लिसी भन्छ क्या
कहाँ कहाँ अलिअलि के के देखाउन सकिन्छ देखाउने छु म है।
बर्खामा पनि धमिलो हुँदैन।
यो चाहिँ हेर्दै जानु, अब पुग्ने
यो पानी
यो पानी उताबाट उम्रेको, यही उम्रेको
पुग्ने बेला भएछ, हेर्दै जानु बाटोमा।
पोखरी त हेरेँ तर त्यो चाहिँ थाहा थिएन बर्खामा पनि धमिलो हुन्न।
प्लिज लाइक कमेन्ट सब्सक्राइब है।
हुँदैन। पुरै पुरै पिउने हो, क्लियर फिल्टर पानी। विरोध गर्ने काम होइन नि त लामाको, त्यस्तो हो क्या।
त्यो त
यहाँ केटाहरू ओह्रालो टक्क झर्ने सजिलो। केटाहरू ल्याइदिएको यहाँ मन्दिर ऊ लानु पऱ्यो नि।
के लानुपर्छ यहाँबाट माला?
प्रसादहरू किनियो है।
ल लागियो दक्षिणकाली मन्दिर प्रवेशद्वार अरे। बाबु जय जय गर्न हिँडेछ होइन बाबु, क्यान्डल समातेर
समात ल, हिँड हिँड बिस्तारै हिँड।
हिँडेछ। हिँड बाबु ल हिँड। दक्षिणकाली मन्दिरमा पुग्यो फाइनल्ली। दक्षिणकाली पुगेर दर्शन गर्दैछौँ। ओ बाफरे, परेवा हेर्नु त, परेवाहरू कति छन्, कति छन्। ए बाबु हाई। दक्षिणकालीमा भिडभाड, दक्षिणकाली मन्दिर हेर्नुहोस्। हेलो एभ्रिवन, आउनु आउनु ल। कहाँ हो? सोटा खिचियो, यहाँ मोमबत्ती जलाइयो, आइयो मन्दिरभित्र है। भित्र फोटो खिच्न पाइन्न रहेछ, त्यो भएर यतातिर अगरबत्ती जलाउने भयो दक्षिणकालीमा। यहाँ भयो, यहाँ आएपछि मनोकामनाहरू पुरा हुन्छन् अरे सबैका, त्यो भएर दक्षिणकाली पुगेछ। के भन्छ र? माथि चिची छ, चाहियो? ल ल ल, के नाम है? उड्यो।
यो बाटो त हो नि।
हरि ओम सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्विता मनुष्य मोक्षसाधन भवितान संसार चन्द्र सूर्य त्रिनेत्र स्वरूपं तप्त कञ्चनं दिव्यभूषणं परिधानं नीलाम्बरं करलाभरणं।
एक एक मिनट 40 40। बाबु कहाँ गयो?
टिका लाउनु।
मामासँग। गराउँदैछु। भाउजू लाउने मलाई मेरो बनाउनु। मम्मी लाउनु मेरो बनाउनु।
दादा यस्तो छ। बाबुलाई पैसा दे। दे त एक।
बाबुलाई पैसा दे ल। आयो? ल दे। खायो? हजुर टाढा फाल अलि फाल। देश चरालाई हाप्पु खुवाउँदै, चरालाई चारो खुवाउँदैछ यो परेवालाई बाबुले। सक्यो अब। उ त्यो दे, उ त्यो तल छ। कति आयो अहिले, कति आयो? दक्षिणकाली मन्दिरमा चरालाई के परेवालाई चारो खुवाएर सक्यो केटोले है। ल दर्शन गरेर निस्कियौँ। हामी जाने गाडी चाहिँ है। ल बस बस। कविता बसिसके, मम्मी बस्नुभयो। हामी निस्कियौँ अब है यहाँबाट। ल फाइनली घुम्दै फिर्दै फेरि यो कहाँ अटोमेटिक पानी आउने ठाउँ भनेर यतातिर आएछौँ है हामी। पानी आउने भनेर आउँछ कि आउँदैन। जति बर्खामा पनि यो असाढ साउनमा पनि यो ठाउँमा चाहिँ पानी आइराख्ने, तर कहिल्यै धमिलो नहुने अरे यो पानी सफा भइराख्ने अरे यो ठाउँको है विशेषता। आफै पानी आउने यहाँ माछा हो माइको सिमी गर्ला माछा हेर्नु माछा माछा। सिमीलाई हाप्पु खुवाउने अरे ल। चामल सामल केही पाइएला ल्याएर आउनु 10 रुपियाँको किनेर। ऊ सिमीलाई हाप्पु खुवाउने भन्नु लाग्यो। शेष नागहरू भयो ठाउँ। चार नारायणको कान्छा नारायण हो?
कान्छा नारायण, शेष नारायण।
ओके।
अब होइन, पहिला आवाज
यहाँ आवाज सुनिने रहेछ यो ठाउँमा चाहिँ। भित्र कान बन्द गरेन गुडुर आउँछ। एउटा कान बन्द गर्न।
अहिले एकछिनमा उहाँ गयो।
यहाँबाट दुध चुइन्थ्यो पहिला?
समयमा तपाईँको पानी चुइन्छ है।
ए।
माथि थुन देख्नु भने।
अँ, ऊ त्यो गाईको थुन हेर्नु न, ऊ त्यो पाँचवटा थुन छ नि त त्यहाँ।
कामधेनु गाई भनेको हजुर।
पाँचवटा थुनी हुन्छ, यिनी टङ्गेका छन्।
अँ।
अहिले पनि कुनै
निसना। अँ।
यहाँसम्म हामीलाई पानी पर्दैन।
होइन?
त्यति ओत लाग्छ। अनि त्यहाँबाट त्यहाँ हजुरहरूको ठाउँमा पानी पर्छ। त्यस्तो असर सत्यता।
सत्यता।
अब त्यत्रो 72 सालको भैँचालोमा भैँचालो आउँदा थाहा हुँदैन यहाँ, यो त पहाडै पहाडले बनेको, केही पनि थाहा भएन।
केही आउँदैन होइन? थाहा हुन्न होइन? सक्छ त।
आउनु
शक्ति यहाँको।
भैँचालो
शेष नारायण।
कहाँ गर?
अर्को कान सुनाइदियो अब, अर्को कान
छेउबाट गर्नु, छेउबाट गर्नु, आफू चाहिँ जान्नु, आफू चाहिँ पानी चुयो
अलि छेउमा।
नाइ पानी चुहियो अरे।
भनेको
कान्छो बाबु
बाबु पानी आयो? पानी आयो? ल भयो? ल ल ल उठ ल भयो। ल ठुली गरेर उठ अब। ल हिँड।
ज्ञानी होइन बाबु?
पानी चुयो है।
हेर्नु त यहाँ नाग, शेष नाग 9वटा टाउको छ ठ्याक्क नागको आँखा ठ्याक्क सबै नाग के नाग जस्तै।
ठ्याक्कै आँखै बनेको त अनि।
गुफा चाहिँ यहाँनिर हो, चिल्लो
आँखा मुख सब टाउको सेम बनेछ।
यो गुफा अहिले बन्द, चाबी लाएर गएको छ नि। चाबी कहिले फेरि ल्याउँछ? ल्याउँदैन नसम्ने।
यहाँ के को गुफा हो यो?
त्यही मैले भनिहाल्छु।
यो गुरु यहीँ लेखिरहेको छ तपाईँ आउनु न यहीँ। तपाईँलाई यहाँ गुरु पद्म वर्ल्ड रेकर्ड गुफा हो यो। यसको मेडिटेसन तपाईँले गएर चाहिँ घरबाट गएर मोबाइलबाट चाहिँ होइन, यसबाट सर्च गरेर हेर्न सक्नुहुन्छ।
ए अरे के नाम अरे यसको?
गुरु पद्मसम्भव केभ, असुरा केभ, शेषनारायण टेम्पल भनेर चाहिँ हेर्नुहोस् होइन।
ए हजुर हजुर।
अनि दक्षिणकालीको प्राचीन मन्दिरदेखिको स्टार्टिङ गर्दै आउनुहोस्, सबै देखाइदिन्छ। मोबाइलबाट आउँछ हजुर, त्यो
हेर्नु पर्ला गएर एकचोटि।
एकचोटि सर्च गरेर हेर्नु।
गुफा छ अरे, गुफा हेर्न जान लाग्छौँ है हामी चाहिँ।
उहाँ चाहिँ हाम्रो गाइड, हामीलाई सब चिज देखाउने सिकाउने मान्छे यतातिर।
यहाँ हेर्नु त
गुम्बा हो नि हाम्रो, हामी आएर पुग्नु
शङ्ख ढुङ्गा यहाँ शङ्ख पुरा
फुक्न बजाउनु आउँछ हामी होइन?
बजाउनु मिल्छ, बजाउनु
है।
बजाउनु बजाउँछ ल, बजाउँछ।
होइन, बाहिर जसले पनि पुग्यो।
भयो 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 भयो, ल ल ल ल ल,
गुड ल बाबु विन।
जानु न अहिले भन्छु कि म।
यताबाट निस्केर आउने हो, त्यहाँबाट आयो भने त
आउनु आउनु।
एकचोटि गरे पनि हुन्छ।
तिनचोटि हो नि?
भित्रको पनि गुम्बा, भित्रको
तिनचोटि
राज्यसभाको पहिलो फिल्म हेर्नु
यस तिनचोटि।
उसले मलाई अगरबत्तीले हुन्छ
कहाँ जान लाग्यो साथी
यो
तल तल क्या त्यो ठुलो गुम्बा हो त्यहाँ हो त्यस्तरी जोडले।
फर्स्ट फिल्म यहीँदेखि म केटी
चाहिँ च्याटर गुम्बा अरे 104 वर्ष बित्नुभएको अरे।
खोलिदिनु।
के अरे उहाँको नाम?
च्याटर रुम्बुचे, च्याटर रुम्बुचे भन्ने चाहिँ हाम्रो नेपालकै सबभन्दा ठुलै रुम्बुचे हुनुहुन्छ।
च्याटर गुम्बा 104 वर्ष है।
104 वर्ष होइन त गुरु? 104 वर्ष, 104 वर्षमा बितेर।
यसरी गरेर त्यसो गरेर हामीले यसरी जोड्छौँ है।
ए बाबु यता आऊ, यस्तै गर मामा।
ए उता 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 उता।
104 वर्षमा बित्नुभएको अरे। यहाँ गुफाभित्र यहाँ पढ्ने ठाउँ भयो उहाँहरूको।
अहिले बाल्ने रुक ल एकछिन ल, यसो जय जय गर बसेर।
यस्तरी ढोक गर्नुपर्दो रहेछ यसरी। बाबु ठुली गरेर त्यस्तै गरेर ल।
ल ठुल्ठुलो गर
यो ढोकी ढोकी गर बाबु, ढोकी ढोकी गर, ढोकी ढोकी गर, जिउ गर।
गऱ्यो।
हो, गुड गुड। गुम्बाको दर्शन यो फर्पिङको आखिर के गुम्बा भन्छ है? के कुन के गुम्बा भन्छ है?
यो अब नारायणथान गुम्बा भन्ने रहेछ।
नारायणधान गुम्बा।
नारायणको मन्दिरसँगै भएको
बाबु यता आऊ सानी।
नारायणथान गुम्बा।
हजुर।
म धेरै
जस्ट गुफाहरूबाट गरेर
उताबाट जाउँ, तलैबाट उताबाट
अघि आएको बाटो त त्यहीँ छोडिसके।
सकियो, हेरेर सकियो। यतैबाट निस्क्यो। यहाँ जनेउ गर्नुपर्छ अरे, शुद्ध गराउनुपर्छ अरे।
उति नि पानी ल्याउनु क्या, त्यहाँ पानी ल्याउनु।
तल गर्दा हुन्छ त्यो पानीमा।
यताबाट अरे ठ्याक्क भुल्यो के गुफाहरू अरे, नारायणको गुफा।
यो नारायणथान गुफा भन्छ। फर्पिङको, यो फर्पिङ एरियाको सबैभन्दा टप, मतलब फर्स्टमा बनेको गुफा गुम्बा हो यो।
नारायण गुफा। गुम्बा भन्छन् होइन?
यहाँ गुम्बा पनि छ, गुफाहरू सब छ त यहाँ देखेर।
तर गुफा यहाँ कस्तो अर्कै सुकुन मिल्ने के
यहाँको भित्रको माहौल होइन
आनन्द आए जस्तो फिलिङ हुने यहाँभित्र।
आनन्द कस्तो भित्र गयो भने
यस्तो यस्तो, मतलब यो मेडिटेसन होइन,
दिमागहरू धेरै हुने
एकदम आनन्द आउँछ नि त,
त्यही त। त्यो आधी घन्टा बस्छ भने मान्छेको दिमाग फ्रेस हुन्छ क्या।
फ्रेस हुन्छ हो त।
त्यो चाहिँ हो। यहाँ कस्तो कि टेन्सनहरू हुने, जस्तै यो डिप्रेसनमा जान्छन् नि मान्छेहरू, त्यस्तो मान्छे यस्तोमा आउनु पर्ने जस्तो क्या खासमा।
आनन्द
उनीहरूलाई एउटा मोटिभेसन हुन्छ क्या।
हो त।
यो मूल फुट्या पानी यस्तो सफा छ कि अब के भन्नु, अब धेरै जस्तो देखाइसक्यो होइन।
हजुर।
त्यो फ्रिजदेखि निस्केको जस्तो छ नि पानी त पुरा।
पानी बवाल छ त, मिठो छ है।
पानी चाहिँ मिठो नि, बबाल मिठो छ।
ल।
फाइनली ल गुफा सुफा पनि यो पुरा घुमेर निस्क्यौँ हामी यहाँदेखि। अब चाहिँ लाग्छौँ होला अब अर्को ठाउँ। आज कहाँ कहाँ घुमिन्छ, के के गरिन्छ सबै देखाउँछु है। हल्का लामो भए पनि हेरिदिनु यो आजको भिडियो चाहिँ। हल्का अलिअलि त लामो हुन्छ होला सायद, मलाई लाग्दैछ, तैपनि हेर्नु।
25-26 घन्टा भएर पनि उल्टी चाहिँ
फाइनल्ली पुगी हिँडियो, ल हिँडियो है हामी यहाँबाट दर्शन गरेर। अब
बरु रोटी खान फाइदा हुन्छ क्या। रोटी खाने।
फेरिको मासु भात पाएपछि त्यस्तै त हो नि।
हामीले मासु खाँदै खाएन त कति झुट बोल्नुहुन्छ।
नखाए पनि माग्नु त माग्दै थिएँ मैले मासु भात।
खाना त खाएनौ नि, म त थिएन क्यारे, खाए खाए।
अरू बिचरा गाडीवालालाई दोष दिने, उसै बसवालालाई।
मैले त त्यो जमानामा नोकर चाकर राखेर।
कस्तो दामी छ।
अनि
तर भ्यू देख्नु।
उही ठाउँमा यो त युज गर कमसेकम हाम्रो नगरपालिकाबाट। गाडी चलाउने उहाँहरू हुनु। फाइनल्ली घुमफिर गरेर दक्षिणकाली गुफा सुफा घुमफिर गरेर फाइनल्ली अब चाहिँ रुममा आयौँ, रुममा पुगेका छौँ। अब चाहिँ रुममा जान्छौँ है। आजलाई अहिलेलाई यति नै, पछि फेरि अर्को ठाउँ गयो भने फेरि next to part 2। Okay, thank you so much.